राजेन्द्र बस्नेतद्वारा निर्देशित फिल्म प्रेम गीताको काभ्रेबाट छायाङ्कन सुरु। नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। ग्रिन प्याडल्स फिल्म प्रोडक्सन प्रणालीको ब्यानरमा नेपाली कथानक चलचित्र प्रेम गीताको हिजो मङ्सिर 17 गतेबाट छायाङ्कन सुरु भएको छ। चलचित्रको छायाङ्कन काभ्रे जिल्लाको पाँचखालबाट सुरु भएको हो। चलचित्र प्रेम गीता राजेन्द्र बस्नेतको डेब्यू निर्देशन फिल्म हो। उनले यसअघि फिल्म कम्पन, काउसो जस्ता धेरै नेपाली फिल्म निर्माण गरिसकेका छन्। प्रेम गीताबाट निर्देशनको क्षेत्रमा पनि आफ्नो कौशल देखाउने र आफूमा भएको सम्पूर्ण अनुभव प्रयोग गर्ने निर्देशक बस्नेतले सत्याग्रह अनलाइन टिभीलाई जानकारी दिएका छन्। फिल्ममा सुशील पोखरेल, जाह्नवी बस्नेत, साजिद खान, आशा पौडेल, अर्जुन गुरुङ भँगेरीडन, दीपक केसी, खुसबु पाण्डे, माधव केसी, मानसी शर्मा लगायत विभिन्न कलाकारहरूको अभिनय रहनेछ। साजिद खान प्रस्तुतकर्ता रहेको फिल्ममा अयाज अली खान निर्माता रहेका छन्। निर्देशक बस्नेतका अनुसार काठमाडौँ र काभ्रेको आसपास क्षेत्रमा रहेर 25 दिनको समय तालिकामा फिल्म छायाङ्कन हुने जानकारी दिएका छन्। विनयराज पौडेल मुख्य सहायक निर्देशक रहेको उक्त फिल्मका कथाकार सीताराम ढुंगेल, सीरा अगस्त्य हुन् भने पटकथा तथा संवाद मौनता श्रेष्ठले लेखेका छन्। चलचित्रमा दुईवटा गीत रहने जनाइएको छ भने एउटा गीतको रचना कथाकार अगस्त्यको रहेको छ। रामेश्वर हुमागाईको छायाङ्कन, भरत बस्नेतको सङ्गीत, राजु किराँतको द्वन्द्व र रामजी लामिछानेको कोरियोग्राफी रहनेछ। यस फिल्मका कथाकार एवं गीत रचनाकार अगस्त्य सत्याग्रह साप्ताहिक, सत्याग्रह अनलाइन.कम र सत्याग्रह अनलाइन टिभीका अध्यक्ष तथा प्रधान सम्पादक समेत हुन्। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।